तरबार खसाल, म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन। म टुलु टुलु हेरेर बस्दिनँ। राजुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गरेर षड्यन्त्र, म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने पनि लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका छन्। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो भनेर घन्टी बजायौँ। घन्टी बजाएर 21-21 जना मान्छे संसदमा आएपछि मलाई लागेको थियो सुने होलान् अलिकति भए नि अब त हामी परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने सोचे होलान् भन्ने लागेको थियो। तर यिनीहरू घन्टी फुटाउनतर्फ लागे। हामीले सिंहदरबारमा घन्टी बजाएको थियौँ, यिनीहरू घन्टी फुटाउनतर्फ लागे। मलाई दुःख लाग्छ, मलाई दुःख लाग्छ आदरणीय साथीहरू, यतिखेर लगभग प्रतिपक्षविहीन भएर बसेको छ। म सञ्चारकर्मी साथीहरूलाई यसरी सरकारी पक्ष नभइदिनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यतिखेर सशक्त दह्रो प्रतिपक्षको आवश्यकता छ। यदि तपाईँको इन्टेन्सन लोकतन्त्र बचाउने हो भने, लोकतन्त्रको खोल ओढेर देश लुट्ने हो भने तपाईँको मुखमा लोकतन्त्र र गणतन्त्र सुहाउँदैन, नलिनुहोस् त्यो नाम। परिवर्तनलाई स्वीकार गरेर आएको छ, त्यसमाथि यो किसिमको अन्याय र अत्याचार जुन सरकारले गरेको छ, सडकमा उभिएको आक्रोश राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन। तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ, यही चाहिँ मलाई थाहा छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब हामीसँग धेरै उपाय छैन। हामी हिंसात्मक आन्दोलन गर्न चाहँदैनौँ। रासोपाले पोखरामा आन्दोलन गर्यो, तिमीहरू पनि उस्तै हो भनेर कसैले भने, उस्तै होइन। मानवाधिकारवादीहरूले आएर मलाई भनेका थिए कुनै पनि आन्दोलन नगर्नु होला, किनकि सरकारको हातबाट अब अदालतमा गएको छ, हामीले अदालतलाई सम्मान गर्छौँ भनेर भनेका हौँ। तर यिनलाई त्यो पनि रुचेन। के रुच्छ यिनीहरूलाई? व्यवस्थाको पक्षमा बसेर निर्वाचनका माध्यमबाट 21 जना सांसदहरू लिएर आउँदा यिनीहरूलाई रुचेको छैन, पचेको छैन। मैले धेरै कुरा भन्नु छ, तर म चितवनका जनतालाई, चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु। मलाई आज यति मात्र बोल्ने अनुमति दिनु होला। मैले चितवनलाई बताउनु छ, चितवनले मेरो लागि दुई दुई पटक अश्रु ग्यास लाठी खाएको छ, टाउको फुटाएको छ, रगत बगाएको छ मेरो लागि, परिवर्तनका लागि। चितवनले एउटा लहर ल्याएको छ। 21 जना सांसद विभिन्न ठाउँबाट जितेर ल्याए तापनि त्यो श्रेय चितवनलाई दिँदाखेरि कसैले चित्त नदुखाउनु होला, किनकि यो निलो क्रान्तिको सुरुवात चितवनले गरेको हो। मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे, दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए। मैले चितवनलाई भन्नु छ, मैले जनतालाई बताउनु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउको माथि तरवार झुन्ड्याएको छ मलाई थाहा छ, तर म चितवनलाई बताउन चाहन्छु। आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु। म त्यो चितवनको सभामा चितवनका जनतालाई सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, ढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले एकपटक योग्य मान्छेहरूलाई ल्याएर आजको सदनमा रासोपा हटाउनुहोस्, त्यो सदन सदन हुँदैन। रासोपा छ त्यस कारणले सदन भएको छ। कल्पना गर्नुहोस्, एकपटक म तपाईँसँग केही पनि माग्दिनँ, एकपटक यो पदको लोभ छोडेर मैले कुन पदमा आज रासोपामा आफू आसीन बनाएँ भन्ने कुरालाई बिर्सिएर आउने चुनावमा 101 उम्मेद्वार उठाउनका लागि प्रतिबद्ध बन्नुहोस्। हामीले उम्मेद्वार उठाउनमा हामीले गल्ती गरेनौँ भने जहाँ उठ्यो त्यही कहीँ हार्दैनौँ। एकपल्ट यदि त्यसका लागि मैले उम्मेदवारी नदिएर मभन्दा योग्य मान्छेलाई छोड्नुपर्छ भने म तयार छु, एक नम्बरमा म तयार छु, म छोड्न तयार छु। रास्वपा बनाउँदाखेरि सभापति बनिदिनुहोस् भनेर मैले नचाहेको ढोका छैन, नेतृत्व आउन दिन चाहेको होइन। मलाई मेरो लिमिटेसन थाहा छ, मलाई थाहा छ मेरा सीमितताहरू छन्। मैले कतिवटा ढोका चाहेन, आउनुहोस् तपाईँ सभापति बन्नुहोस्, म सारथी बनेर पार्टी चलाउँछु, तर यो लुटतन्त्रको अन्त्य गरौँ, यिनलाई हराउँ, एक एकलाई हराउँ भनेर कसको कसको मात्र घरमा गइनँ म। तर कसैले पत्याएन, कमले पत्याए, थोरैले पत्याए। पत्याएको भए आज परिवर्तन हुन सक्थ्यो, यिनलाई हराउन सकिन्थ्यो, तर त्यतिखेर समय भएन, पत्याइएन। अब त्यस्तो नहोस्, अब त्यस्तो नहोस्। आज पनि राजसभाको सभापति म बन्छु भनेर कोही आउँछ भनेर छाती ठोकेर हाँसेर बसेको छु म। तर यो अभियान मर्न दिनु हुँदैन साथी, यो अभियान मर्न दिनु हुँदैन। आफ्नो पद, आफ्नो सानो लाभ हेर्छौँ भने तपाईँ हामी सकिन्छौँ, हामी सक्यौँ भने यिनीहरूको राज चलिरहन्छ। यसलाई अनुमोदन गर्न दिनु हुँदैन। जनआक्रोश बाँकी नै छ, त्यो आक्रोशलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी तयार हुनुपर्छ। कसैलाई गाली गरेर, कसैलाई होच्याएर केही हुनेवाला पनि छैन। र फेरि पनि तपाईँलाई भन्न चाहन्छु, सरकारबाट हामी होसियार हुनुपर्छ। 4000 मान्छे आउँदाखेरि यो सरकार जनतालाई जोगाउन सक्दैन। यो संसारको यो के भनौँ भन्यो भने जस्तो होला, बिहे गरेर अन्तर्जातीय चोरीलाई पक्रन मुम्बईसम्म पुलिस पठाउन सक्ने यो सरकार यहाँ 4000 मान्छे आउँदा जनता जोगाउन सक्दैन। यो भिजनले गुमाइसकेको सरकारले कुन नैतिकताका आधारमा बसेको छ मलाई थाहा छैन। सरकारको औचित्य समाप्त भइसकेको छ र संसदबाट बलियो सरकार बन्ने बाटो पनि यिनीहरूले बन्द गरे। दुईटा ठुला दलहरू मिलेर लोकतन्त्र बचाउन, संविधान बचाउन होइन, एक अर्काका भ्रष्टाचारी बचाउनका लागि यिनीहरूले सरकार देखाउ बचाएर थुना रबि लामिछानेलाई तयार छु। म पार्टीको जिम्मेवारीमा फेरि फर्किनेवाला थिइनँ, तर यिनीहरूले मैले उच्च नैतिकता देखाउँदाखेरि यिनीहरूले यो प्रतिशोधलाई अनुमोदन गर्नेछन्। त्यस कारणले मैले अब बेला भएको छ, अब चाहिँ पार्टीको नेतृत्व पनि सम्हाल्छु। जुन दिन थुनिन्छु तर जबसम्म रहन्छु तबसम्म पार्टीलाई फेरि अर्को एउटा नेतृत्व दिएर अगाडि बढाउँछु भनेर आएको छु। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा बाँकी कुरा म चितवनमा भन्नेछु। चितवनमा केही विशेष कुरा भन्नु छ। मैले अघि पनि भनिहालेँ, अबको सभा आउँदो शनिबार चितवनमा हुनेछ। यो सरकारले मलाई फेरि थुनेनछ भने यसको विश्वास छैन। थुनेछ भने पनि सभा गर्नुहोला, थुनेछ भने पनि सभा गर्नुहोला, पार्टीको कामलाई निरन्तरता दिनुहोला। म आज पार्टीको अब बैठकमा बस्नेछु, साथीहरूलाई के के गर्नुभएको छ यसो बुझ्ने कोसिस गर्छु। यो अप्ठ्यारो परिस्थितिमा आफ्नो ठाउँबाट सघाउनु हुने तपाईँ सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो जिम्मेवारी मेरो अनुपस्थितिमा जिम्मेवारी सम्हाल्नुभएका पार्टी पङ्क्तिका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्यज्यूहरू, विशेष गरी सबैजनालाई, सबै तह र तबकाका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न राजनीतिक दल र दलका नेताज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारा बेलामा पनि हाम्रा लागि तपाईँले दिनुभएको त्यो आवाज, तपाईँले बोल्नुभएको त्यो शब्दहरूले हिरासतमा बसेर कयौँ पटक मेरा आँखाबाट आँसु खसेका छन्। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो अप्ठ्यारो परिस्थितिमा दुई तिहाईको सरकारसँग नडराइकन प्रतिपक्ष भएर पनि मेरा पक्षमा बोल्नुहुने अन्य विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम सञ्चार माध्यम, आम नागरिक समाज जसले सरकारको यो प्रतिशोधलाई बाहिर ल्याउनमा मद्दत गर्यो, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा चितवनमा विशेष कुराहरू मैले बताउनु पर्नेछ। चितवनको सभामा आउने कोसिस गर्नुहोला। म यहीँबाट सबैलाई अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी।
रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज यस घन्टीघरमा आफ्ना पार्टी सभापतिको आगमनलाई, कमब्याकलाई स्वागत गर्नको लागि पाल्नुभएको सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै अब यो बैठकबाट यहाँहरूलाई केही जानकारी अब हाम्रा यसै क्षेत्रका, यही भूमिका क्षेत्रका माननीय सांसद गणेश पराजुलीले केही भन्दै हुनुहुन्छ। धन्यवाद। जय एन्टी, जय एन्टी।
सभापतिज्यूलाई स्वागत गर्नको लागि पार्टीका सबै तहका संयन्त्रका साथीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। सभापतिज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कार्यदिशाको विषयमा धेरै कुरा बताइसक्नु भएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै आजसम्म पार्टीको यो परिस्थितिमा पार्टीलाई परेका सबै आक्रमणको विरुद्धमा आम जनताको माझ गएर पार्टीलाई सशक्त बनाउनको लागि यहाँले खेलेको भूमिका अतुलनीय छ, तर पर्याप्त छैन साथीहरू। सभापतिज्यूले धेरै कुरा बताइसक्नु भएको छ र आगामी दिनमा यो देशको पहिलो ठुलो राजनीतिक दल बन्नको लागि र आम जनताको ढुकढुकीमा बस्नको लागि हामीले गर्नुपर्ने त्याग, तपस्या र योगदान के के हुन् भनेर धेरै कुरा बताइसक्नु भएको छ सभापतिज्यूले। त्यसकारण अब आज केन्द्रीय समितिको बैठकबाट धेरै कुराहरू टुङ्गो लाग्नेछन्, धेरै कुराहरू अग्रगामी यात्राको लागि टुङ्गो लाग्नेछन्। ती सबै कुरालाई मनन गरेर फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताको पार्टी बनाउनको लागि सबैजना एकजुट भएर अब लागि पर्नेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र त्यही प्रतिबद्धता सहित यहाँ सबै साथीहरू उपस्थित हुनुभएका साथीहरूले आफ्नो भूमिका आफ्नो ठाउँबाट सोही प्रक्रियाबाट निर्वाह गर्नुहुन्छ भन्ने लागेको छ। जय घन्टी, जय घन्टी, जय घन्टी। हस्, धन्यवाद।
सम्पूर्ण साथीहरूलाई अब सभापतिज्यूले चुने नेतृत्व दिइसक्नु भएको छ चितवनको लागि। चितवनमा हुने सभामा सहभागी जान।